सरकारले लु तपाईँले भन्नुभयो, राजाले भन्यो रात भयो रात भयो, तर बिहान भयो।
हजुर।
राजाले त भनिरहेको छैन, तर बिहानको समयमा त आरटिआई त छ नि त, आरटिआईले त गलत भन्यो नि त। यो रात हो कि दिन हो त आरटिआई त छर्लङ्ग पारिदिइहाल्छ नि त आरटिआई गऱ्यो भने त, होइन?
हजुर।
अनि त्यो पनि त हुनु पर्यो प्रमाण।
तपाईँको आरटिआईको चाहिँ एउटा के हुन्छ भन्दाखेरि हामी त आरटिआई धेरै गर्छौँ।
हजुर।
आरटिआईको चाहिँ म्याद हुन्छ 30 दिनको हो। अनि हामीले हालेका छौँ, अनि हाले बमोजिम त्यो अब 30 दिन पुग्नै लागेको छ। अनि जब त्यो आरटिआईको रिप्लाई आउँछ, आरटिआईको रिप्लाई आएपछि म पहिला सुरु हिमालयन नेटवर्कको सौराज प्रधानलाई दिन्छु, अनि मात्रै अरू मिडियालाई दिन्छु।
अच्छा, तपाईँले आरटिआई हाल्नु भएको छ कि साँच्ची नै सरकार फाइनेन्सियल क्राइसिसमा छ कि छैन भनेर, सङ्कटमा छ कि छैन भनेर?
हालेका छौँ। हजुर हजुर हजुर। त्यो सिङ्गल वान सेन्टेन्स क्वेसन होइन, अब यस सरकार इन अ फाइनेन्सियल क्राइसिस भनेर होइन, तर हामीले धेरैवटा आधारभूत कुराहरू लगाएर है, अब टेक्निकलिटिजहरू फाइनेन्सको जुन चाहिँ आस्पेक्टहरूबाट सोधिनु पर्ने प्रश्नहरू हुन्छ त्यसलाई सोधेर हामीले आरटिआई हालेका छौँ। आएपछि बाचा भयो तपाईँलाई दिन्छु।
तर तपाईँले एउटा मात्रै भन्नुभयो त्यो आँगनबाडी, अरू कुन चाहिँ यस्तो डिपार्टमेन्ट छ? तपाईँले धेरै डिपार्टमेन्टमा स्यालेरी पुगेको छैन, जस्तो कि अझै
धेरैवटा डिपार्टमेन्ट छ। म तपाईँलाई यहाँनिर के अरे हाम्रो फोन यति धेरै कर्मचारीहरूको कलले बज्छ कि तपाईँको उहाँहरूले बारम्बार भन्छ हाम्रो यस्तो पनि भएको छ, तपाईँको अहिले स्यालेरी पाउँदैछ हो, तर उहाँहरू जुन बेला काममा लाग्यो अथवा जुन बेला रेगुलर भयो त्यहाँदेखि त 4 महिनाको स्यालेरी चाहिँ दिएन रहेछ। अब 4 महिना त्यतिकै काममा दल्यो दल्यो दल्यो, पाँचौँ महिनामा चाहिँ अब एरियरको रूपमा बङ्गै पैसा आउँछ भनेर अब बाँकी साँकी यताउता गरे भरे त 1 महिनाको स्यालेरी दिएछ।
कुन चाहिँ डिपार्टमेन्टको?
यहाँसम्म कि हजुर प्राय डिपार्टमेन्टको, अब सम्झिनुहोस् न के अरे अब त्यो मैले डिपार्टमेन्टको नाम भन्न सकिनँ भने लु अहिले मैले लु फ्लुकमा अँधेरोमा झटारो हिर्काएर, अँधेरोमा झटारो हिर्काएर म के अरे हर्टिकल्चर डिपार्टमेन्ट भनिदिन्छु हो, त्यहाँ पनि कोही न कोही छ।
ठिकै छ। होइन, तर नि यसरी अनि यसो यो सब चिज नि यता होइन हौ, होइन नि। अब यस्तो हो नि त, यता सुन्नुहोस् महेशज्यू, यस्तो अब तपाईँले जुन प्रकारले भन्नुहुँदैछ होइन, हामीलाई फोन आउँदैछ, हामीलाई मेसेज आउँदैछ, यो सब गर्दैछ, यो त भोलिको दिनमा हामी पनि भन्न सक्छ, हामीलाई पनि क्याबको विरोधमा मेसेज आएको छ है, भन्नु सक्दिनँ कसले गरेको छ, कल आएको छ, तर होइन क्याबको पार्टी चाहिँ एकदम करप्टेड पार्टी हो होइन, तर हामीलाई आएको छ इन्फर्मेसन, त्यो आधारमा त भएन त एलिगेसन लगाउनु त।
हजुर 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 भयो नि। तपाईँ त एउटा जर्नलिस्ट भइसकेपछि त इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पर्यो नि त।
होइन नि, होइन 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 हौ, तपाईँहरूले चाहिँ भन्दाखेरि त
आम सिक्किमे जनताले उपभोग गर्ने एउटा पोलिटिकल पार्टी जसले सरकार ढाल्छु भन्दैछ, आफ्नो पार्टीको मुख्यमन्त्री लगाएर त्यहाँनिर राख्छु भन्दैछ, त्यो पोलिटिकल पार्टीलाई त छानबिन हुनु पर्यो नि त, होइन? त्यसको लागि जवाफ दिनु हामी रेडी हुनु पर्यो। फेरि फर्काएर सौराजजी के प्रमाण छ भनेर त भएन नि त, होइन? अच्छा, मैले प्रमाणै मात्रै खोजेर भएन, जवाफदेही पनि त हुन सक्नु पर्यो।
होइन नि, उहाँले जवाब त दिइरहेको छ सबै, तपाईँहरूको सबै एलिगेसनको मैले यति हेरिरहेको छु, होइन मलाई त्यसो सरोकार छैन होइन कि है उहाँले जवाब दोष नदोस्, तर हेर्दैछु उहाँले जवाब त दिइरहेको छ, प्रेस कन्फरेन्सको थ्रु होस्, तपाईँहरूको सायद के अरे गणेशज्यूले जुन प्रकारले लगाइरहेको छ आरोप होइन है, उहाँकोमा पनि उहाँले प्रतिक्रिया चाहिँ दिइरहेको छ, दिएको छैन चाहिँ होइन, प्रतिक्रिया दिइरहेको छ कि इग्नोर चाहिँ गरेको छैन।
अनि सरकार हजुर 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 हजुर
एज अ उहाँले रुलिङ पार्टी पनि अपोजिसनलाई चाहिँ रेस्पेक्ट दिइरहेको छ, त्यो चाहिँ तपाईँ मान्नुहुन्छ। तर एट the same time अपोजिसनले चाहिँ जुन प्रकारको एलिगेसन लगाएको छ त्यसमा चाहिँ मनगढन्त कुनै पनि केही नहोस् होइन, मिसलिडिङ नहोस्।
मनगणन त कहीँ पनि छैन त्यो। सायद अब यस्तो पनि हो, पत्रकारको एउटा धर्म हुन्छ, अनि त्यो धर्ममा बसेपछि तपाईँले जनताको प्रश्नहरू राख्दै गर्दाखेरि के प्रमाण छ के प्रमाण छ भनेर तपाईँले सोध्नु मात्रै भएको, नत्र त तपाईँलाई पनि त याद छ नि त यो सरकार दिवालिया छ भनेर त।
होइन, मलाई त्यस्तो याद त छैन है, मलाई त याद चाहिँ छैन, किनकि सरकारको योजनाहरू चलिरहेको छ।